नेपालमा थप 1388 जनामा कोरोना पुष्टि, 24 जनाको मृत्यु। स्थगित लाइसेन्स परीक्षा भदौ 20 गतेदेखि सुरु हुने। सप्तकोशीमा बढ्यो पानीको बहाव, ब्यारेजको 35 ढोका खोलियो। नागरिकता विधेयक पारित गर्न नागरिकता पीडित संघर्ष समिति मोरङको माग। दोहोरी साँझ र रात्रिकालीन व्यवसायीले बुझाए सिडिओलाई चाबी। अफगानिस्तानमा छुट्यो अमेरिकाको 8 लाख भन्दा धेरै सैन्य सामग्री, तालिबानले भट्टाभट कब्जा लिँदै। एमाले कारवाही गरेका 14 सांसदको पद नजाने, रेल नचल्दै सकिन लाग्यो वारेन्टी। कमेडी च्याम्पियन बेग्लै प्रस्तुति जज विवादमा, धान बालीमा गवारो रोगको प्रकोप, किसान चिन्तित। पाल्पाको डुम्रेमा ठूलो पहिरो, जापानले मोडर्ना भ्याक्सिनको प्रयोगमा रोक लगायो। र बुटोलमा पहिरो जाँदा एक दर्जन घर जोखिममा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा अपडेटका साथमा हामी उपस्थित भइसकेका छौँ। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी प्रत्येक समाचारमा आफ्ना मनमा लागेका टिप्पणीहरू यहाँले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ र सँगसँगै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौँ कोरोना अपडेटको। पछिल्लो 24 घण्टामा नेपालमा 1388 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR विधिबाट 1214 र एन्टिजेन विधिबाट 174 जनामा संक्रमण पुष्टि भएको हो। आइतबारको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयले सो जानकारी दिएको हो। त्यसैगरी कोरोनाबाट निको हुनेको संख्या 7,12,712 जना पुगेको छ। निको हुनेको दर 93.9% रहेको छ। आज संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,714 जना पुगेको छ। त्यसैगरी अर्को प्रसङ्ग, बागमती प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालयले कोरोना भाइरस महामारीका कारण स्थगित गरिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा भदौ 20 गतेदेखि सञ्चालन गर्ने भएको छ। यातायात व्यवस्था कार्यालयले आज एक सूचना जारी गरी लिखित तथा प्रयोगात्मक परीक्षा भदौ 20 गते आइतबारदेखि सञ्चालन गर्न लागेको जानकारी दिएको हो। प्रयोगात्मक परीक्षाका लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षामा संलग्न हुने सम्पूर्ण परीक्षार्थीहरू, लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षा ट्रायलमा सहभागी हुने सम्पूर्ण परीक्षार्थीहरू र कार्यालयमा उपस्थित भई वर्ग थपका लागि राजस्व बुझाइसकेका ग्राहकहरूलाई सेवा लिन आउन कार्यालयले अनुरोध गरेको छ। त्यसैगरी अर्को समाचार, सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आज यस वर्षकै उच्च बिन्दुमा पुगेको हो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव पुगेको छ। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिएका छन्। यसअघि गत 32 साउनमा कोशीमा यस वर्षकै बढी 2,56,020 क्युसेक प्रति सेकेन्ड बहाव मापन भएको थियो। पछिल्लो मापनले सो रेकर्डलाई समेत उछिनेको छ। पूर्वका अधिकांश भेगमा वर्षा जारी रहेकाले कोशीको जलस्तर अझै बढ्न सक्ने अनुमान गरिएको छ। चतरामा रहेको बाढी मापन केन्द्रले समेत नदीको जलस्तर बढ्दो क्रममा देखाएको छ, जसका कारण समेत कोशी ब्यारेजमा गरिने पछिल्ला मापनमा बहाव थप बढ्ने आकलन गरिएको छ। दर्शकबिन, अब कुरा गरौं सो कमेडी च्याम्पियनको। कान्तिपुर टेलिभिजनमा हरेक शुक्रबार र शनिबार प्रसारण हुँदै आएको चर्चित रियालिटी सो कमेडी च्याम्पियन season 2 मा शनिबार राति भएका दुईवटा प्रस्तुति चर्चामा रहे। पहिलो थियो विकी अग्रवालको प्रस्तुति। अग्रवालको पेन्टोमाइम नबोली अभिनय गर्ने शैली प्रस्तुतिको प्रशंसा गर्दै जज तथा चलचित्र निर्देशक प्रदीप भट्टराईले भने, यो लेभलमा आएर यो रिस्क लिनु जायज छ। मैले कति सिनेमाहरू देखेको छु जो समयभन्दा अघि बन्दा जति पाउनुपर्ने हो त्यति अडियन्स नपाएको, जति उठाउनु पर्ने पैसा नउठाएको, आर्टलाई माया गरेर बनाएको आर्ट फिल्महरू नचलेको संसारमै उदाहरण रहेको छ। तपाईमाथि पनि मलाई त्यस्तै डर छ। त्यस्तै नायिका तथा जज ऋचा शर्माको प्रतिक्रिया थियो, यसको रिजल्ट जे पनि हुन सक्छ।
सरकारले दुईवटा रेल सेट ल्याएको समय आउँदो असोजमा एक वर्ष पुग्दैछ। जयनगरदेखि कुर्तासम्म चल्ने गरी ल्याइएका रेलको वर्ष दिन पुगेसँगै वारेन्टी पनि सकिँदैछ, तर रेल चलाउने सुसार छैन। सरकारको आवश्यक तयारी पनि देखिएको छैन। जयनगर जनकपुर रेलमार्ग अन्तर्गत धनुषाको इनरवा स्थित स्टेशनमा पालले छोपेर राखिएको रेल सम्बन्धी कानून नबनी रेल चलाउन सक्ने अवस्था नरहेको शुक्रबार नेपाल रेलवे कम्पनी कार्यालयका पदभार ग्रहण गरेका नवनियुक्त महाप्रबन्धक निरञ्जन झा बताउनुहुन्छ। जबकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही समय अघि विभागीय मन्त्री आउन साथ रेल चलाउने भनेको थियो। गत वैशाख 22मा अघिल्लो सरकारले ल्याएको अध्यादेशको म्याद कामै नभई गुज्रिएको छ। यता रेलवे विधेयक भने राष्ट्रिय सभाबाट सर्वसम्मतले पास भई प्रतिनिधि सभामा पुगेको छ। दर्शकबिन, त्यसैगरी अब अर्को प्रसंग। संसदमा विचाराधीन रहेको नागरिकता विधेयक पारित हुनुपर्ने माग राख्दै नागरिकता पीडित संघर्ष समिति मोरङले विराटनगरमा सांकेतिक प्रदर्शन गरेको छ। आइतबार मोरङका प्रमुख जिल्लाधिकारी कोसरी निरौलालाई ज्ञापन पत्र बुझाउँदै समितिले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेको हो। युवाहरूले नागरिकता विधेयक पारित गर, हाम्रो पहिचान कायम गर र हामीलाई नागरिकता खोइ त सरकार ल लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। उमेर पुगेका नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र दिनुपर्ने उनीहरूको माग छ। नेपालको संविधानमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको भए पनि विभिन्न राजनैतिक कारण देखाउँदै नागरिकता विधेयकलाई अल्पत्र पार्न खोजिएको उनीहरूको भनाइ छ। काठमाडौँ दोहोरी साँझ र रात्रिकालीन व्यवसायीले प्रमुख जिल्ला अधिकारीलाई चाबी बुझाएका छन्। आइतबार काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई भेटेर उनीहरूले आफूहरूको व्यवसाय सञ्चालन गर्न सरकारले चासो नदिएको भन्दै चाबी बुझाएको उल्लेख गरेका छन्। अघोषित रूपमा अन्य सबैजसो व्यवसाय तथा क्षेत्रहरू हाल चलायमान अवस्थामा छन्, तर हाम्रो यस रात्रिकालीन मनोरञ्जन व्यवसायलाई भने अझै पनि सरकारले कुनै चासो देखाएको पाइएन। त्यसैले हामी बाध्य भएर हाम्रो व्यवसाय तथा यस क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको भविष्यको जिम्मा नै सरकारलाई सुम्पिनका निमित्त व्यवसायको चाबीसहित यहाँ उपस्थित भएका छौं, व्यवसायीले प्रमुख जिल्ला अधिकारीलाई बुझाएको पत्रमा भनिएको छ। नेकपा एमाले व्हिप उल्लङ्घनको आरोपमा निष्कासनको कारबाही गरेका 14 सांसदको पद नजाने भएको छ। एमाले कारबाही गरी उनीहरूलाई पदमुक्त गर्न संसद सचिवालयमा जानकारी गराएर पनि संसद सचिवालयले उनीहरू अर्कै दल दर्ता गरी आएकाले कारबाही गर्नु नपर्ने निर्णय गरेको हो। एमाले माधव कुमार नेपाल, मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरू, पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खपुङ र मेटमणि चौधरीलाई हुप उल्लङ्घनको आरोपमा कारबाही गरेको थियो। यसबीचमा निर्वाचन आयोगले माधव कुमार नेपालको अध्यक्षतामा छुट्टै दल दर्ता गरेको र ती सांसदहरू नयाँ दलमा रहेको भन्दै संसद सचिवालयले कारबाही गर्न नपर्ने भनी निर्णय गरेको हो। प्राचीन कालदेखि नै अफगानिस्तानमा अस्थिर रहेको छ। यहाँ पहिले पर्सियन, त्यसपछि अलेक्जेन्डर, त्यसपछि मंगोल, मुंगल लगायत शासकहरूले हमला गरे। आधुनिक कालमा 19औं शताब्दीमा बेलायत, 20औं शताब्दीमा रुस र 21औं शताब्दीमा अमेरिकाले अफगानिस्तानमा आक्रमण गरे, तर लडाईँ जित्न सकेनन्। तालिबान विरुद्ध वार अफ टेरर छेडेको अमेरिकाले अफगानी सेना र पुलिसलाई हतियार तथा तालिम उपलब्ध गराउन 83 अर्ब डलरभन्दा धेरै रकम खर्च गरेको थियो। अफगानिस्तानमा छुटेका सामग्रीमा 5,79,000 भन्दा धेरै हतियार, 76,000 भन्दा धेरै सैन्य वाहन र 208 सैन्य विमान रहेका छन्। विशेषज्ञका अनुसार अफगानी सेना र सरकारको आत्मसमर्पणपछि यीमध्ये धेरै हतियार तालिबानको हातमा पुगेको छ। एउटा बलियो फौज खडा गर्नका लागि यी हतियार पर्याप्त रहेका छन्। दर्शकबिन, अब अर्को प्रसंग। पर्सामा किसानले लगाएका धान खेतीमा गवारो र पात बेरुवा रोगको प्रकोप देखिएको छ। गवारो किराको प्रकोपले धानका गुभो मर्न थालेपछि किसान चिन्तित बनेका छन्। यी रोगको प्रकोप देखिएपछि यस वर्ष धान उत्पादनमा कमी आउन सक्ने कृषि ज्ञान केन्द्र पर्साले बताएको छ। पर्सामा 90% किसान व्यावसायिक रूपमा धान खेती गर्दै आएका छन्। यस वर्ष सुरुमै 40 देखि 70 दिनसम्मको अगहनी धान बालीमा सो रोगले व्यापक क्षति गरेकाले यस वर्ष कम धान उत्पादन हुने कृषि विज्ञको भनाइ छ।
मोडर्नाको कोरोना भ्याक्सिनको केही डोजमा संक्रमणको निशान पाइएपछि जापानले ओकिनावा प्रान्तमा यसको प्रयोगमा रोक लगाएको छ। गत हप्ता भ्याक्सिनको डोजको सम्भावित संक्रमणको आशंकामा जापानले यो भ्याक्सिनको 15 लाख डोज फिर्ता लिएको थियो। खोप अभियानका लागि खोप केन्द्रसम्म खोप पठाइसकेको थियो, तर पछि यसलाई फिर्ता लियो। जापानमा मोडर्नाको दोस्रो डोज लगाएपछि 2 जनाको मृत्यु भएको थियो। दुवैको उमेर करिब 30 वर्ष रहेको थियो। अधिकारीहरूले मृत्युको सही कारणको जाँच गरिरहेका छन्। अहिलेसम्म मृत्युको कारण भ्याक्सिन नै हुन सक्छ भन्ने पुष्टि भएको छैन। बुटोल उपमहानगरपालिका 3 ज्योति नगरमा पहिरो जाँदा 3 जनाको घरमा क्षति पुगेको छ। एक दर्जन घरहरू बढी जोखिममा परेका छन्। चुरे पहाडबाट खसेको पहिरोले मनमाया भाट छेत्री लगायत 3 जनाको घरमा क्षति पुर्याएको छ भने निरन्तर परेको पानीले पहिरो अझै खस्न सक्ने जोखिम रहेको स्थानीयहरूले बताएका छन्। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मदन कुँवरले एक दर्जन जति घरहरू जोखिममा रहेकाले अहिले स्थानीयलाई अन्यत्र सारेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अझै जोखिम छ, हामीले त्यहाँ रहेका मानिसहरू अन्यत्र सारेका छौं। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सड़क खण्डको डुम्रेमा आइतबार बिहान पहिरो खसेको छ। पहिरोले 2 घर पुरेको छ भने 4 घर जोखिममा रहेका छन्। पहिरोले राजमार्गको तानसेन नगरपालिका 8 डुम्रे बजार नजिकै रहेको देवबहादुर सारूको 2 तले घर पूर्ण रूपमा पुरेको छ। दिउँसोमा भएकाले मानवीय क्षति भने हुन पाएन। पहिरोले राजमार्गदेखि तल्लो भागमा रहेका उक बहादुर सारू, खडक बहादुर केसी, विष्णु खाम्चा लगायतको घरमा समेत क्षति पुर्याएको छ। राजमार्गदेखि 500 मिटर माथिबाट पहिरो खसेको छ। झण्डै 100 मिटर लामो पहिरो खुलाउन भने आइतबार सम्भव नरहेको प्रहरी चौकी प्रभासका प्रमुख भरत थापाले जानकारी दिनुभयो। पहिरो ठूलो भएको र माटो फाल्ने ठाउँ नजिक नभएकाले पहिरो हटाउन समस्या रहेको छ। 9 बजे पहिरो खसे पनि अपराह्न 1:30 बजेसम्म सडक डिभिजनको डोजरले काम सुरु गरेको थिएन। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ताजा र नयाँ अपडेटका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार।